बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार, म डिजी शर्मा। नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 81औं श्रृङ्खलामा छौँ, 81औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग चित्रकार डि बि राईज्यू हुनुहुन्छ, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको चित्रकला यात्रासहित नेपाली चित्रकलाका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना चित्रकार डि बि राईज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
पछिल्लो झण्डै 3 दशकदेखि चित्रकलामा सक्रिय रहँदै आउनुभएका काठमाडौँ निवासी चित्रकार डि बि राईज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 81औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। चित्रकार राई 2053 सालबाट चित्रकलाका विभिन्न विधामा सक्रिय हुनुहुन्छ। सङ्खुवासभाको मकालु गाउँपालिका 5मा 2033 साल मङ्सिर 5 गते उहाँको जन्म भएको थियो। माता रामरेखी राई र पिता शमशेर बहादुर राईका 5 छोराहरूमा उहाँ कान्छो छोरो हुनुहुन्छ। ललित कला क्याम्पस काठमाडौँबाट बीएफए सम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका चित्रकार राई कला शिक्षकको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँ विशेष गरी जलरङ मार्फत चित्र बनाउन रुचि राख्नुहुन्छ। त्यसमा पनि उहाँ ल्यान्डस्केप, सिटिस्केप र मुहार चित्र बनाउने गर्नुहुन्छ। यसका साथै उहाँले छापा चित्रमा पनि चित्रहरू सिर्जना गर्दै आइरहनु भएको छ। यसका अलावा तेल रङ, एक्रेलिक चारकोल, वुडकट लगायतमा पनि उहाँले आफ्नो कला प्रस्तुत गर्दै आउनु भएको छ। उहाँ मूर्तिकलामा पनि विशेष रुचि राख्नुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका दर्जनौं सम्मान तथा पुरस्कार उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँ जलरङ समाज र स्पेक्ट्रम संस्थामा आबद्ध भएर काम गरिरहनु भएको छ। उहाँका चित्रहरू नेपालभन्दा बाहिर China, India, Mexico, Japan, Korea, UAE, Pakistan, check Republic, America, Indonesia, Bolivia, France, Bangladesh, Thailand लगायतका देशहरूमा सामूहिक प्रदर्शनी र बिक्री भइसकेका छन्। त्यसैगरी उहाँ आफैले पनि चित्रकला प्रदर्शनीको सिलसिलामा चाइना, इन्डिया, इन्डोनेसिया, बङ्गलादेश लगायतका देशहरूको भ्रमण गरिसक्नु भएको छ। हाल काठमाडौँमा बसेर निरन्तर चित्रकलामा सक्रिय रहँदै आउनुभएका यिनै चित्रकार डि बि राईज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको चित्रकला यात्रा सहित नेपाली चित्रकलाका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा चित्रकार डि बि राईज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युएई तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 81औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि काठमाडौँबाट चित्रकार डि बि राईज्यू जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर। सर सुन्दै हुनुहुन्छ मलाई?
हजुर, सुन्नु भएको छ सर? सुन्नु भएको छ?
सुन्दैछु सर म। हजुर सर।
ए हजुर, नमस्कार, धन्यवाद सर, धन्यवाद।
आज हामी थोरै लामो समय पछाडि आज हामीसँग चित्रकार जोडिनु भएको छ। त्यसो हुँदाखेरि आज हामी नेपाली चित्रकला र तपाईँको चित्रकला यात्रासँग जोडिएर विविध कुराकानी गर्नेछौँ र म थोरै क्षमा प्रार्थी पनि छु। हामीले 8 बजे कार्यक्रम ल्याउनु पर्ने केही प्राविधिक कारणले गर्दाखेरि कार्यक्रम 15 मिनट ढिलो भएकोमा हामी क्षमा प्रार्थी पनि छौँ। सर, अब हामी सुरुवातबाटै जान्छौँ कि तपाईँको चित्रकला यात्रा कसरी सुरु भयो, के कस्ता सङ्घर्षहरू पार गर्दै यहाँसम्म आइपुग्नुभयो, त्यहाँबाट सुरु गरौँ सर।
हजुर डिजी सर, धेरै धेरै धन्यवाद। सर्वप्रथम त यो स्रष्टा र सिर्जना भन्ने कार्यक्रम जुन साहित्य पोस्टबाट जुन प्रसारित भइरहेको छ र यहाँ चाहिँ यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो दुई चारवटा कुराहरू राख्ने जुन मौका दिनुभयो त्योभन्दा पनि सर्वप्रथम मलाई चिन्नुहुने सम्पूर्ण मेरा अग्रज गुरुहरू, आदरणीय गुरुहरू र मेरा सम्पूर्ण मेरा साथीहरू, मलाई चिन्नुहुने डि बि राई भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई यसै कार्यक्रम मार्फत म सबैलाई नमस्कार भन्न चाहन्छु। र मेरो कार्यक्रम जुन खालको जुन यो कला क्षेत्र, कला यात्रा कसरी सुरु भयो भन्दाखेरि अब म सानोदेखि नै, अब सानो बच्चादेखि नै चित्रकलाप्रति अलिकति रुचि राख्थेँ होइन। सानो 2-3 क्लास पढ्दाखेरिदेखि नै मलाई यो चित्रहरू कोर्ने औधी मन पर्थ्यो। त्यही मनपर्ने क्रममा अब जुन एउटा एसएलसी, पहिला त एसएलसी भनिन्थ्यो, एसएलसी सकियो 2050 सालतिर एसएलसी सकियो। त्यसपछि काठमाडौँ पढ्न, कलेज पढ्नको लागि काठमाडौँ आउने क्रममा यहाँनिर पहिला त मलाई थाहा भएन ललित कला क्याम्पस पनि छ, यहाँ कला सम्बन्धी पनि पढ्न पाइन्छ भन्ने कुरो मलाई जानकारी भएन। मैले पहिला त सरस्वती क्याम्पसमा जोइन गरेँ, त्यहाँ भर्ना भएँ र पछि 1-2 वर्षपछि मलाई थाहा भयो ललित कला क्याम्पस पनि रहेछ, कलाको विषय पनि पढ्न पाइने रहेछ भन्ने कुरो चाहिँ थाहा भइसकेपछि मैले 2053 सालतिर होला सायद, 53 सालतिर मैले चाहिँ ललित कला क्याम्पसमा जोइन गरेँ र त्यहाँबाट नै मेरो कला यात्रा चाहिँ सुरु भएको छ सर।
जस्तो अब अहिले त अब एउटा चित्रकारको रूपमा एउटा परिचय पनि बनाइसक्नु भएको छ, त्यसैबाट आफ्नो जिन्दगी पनि चलाइरहनु भएको अवस्था छ। सुरुवातमा त पक्कै पनि यस्तो थिएन होला, के कस्ता अप्ठ्याराहरू झेल्नु पर्यो त्यो पनि थोरै जोडौँ न सर।
एकदम अब त्यो त सुरुवाती दिनमा त एकदमै गाह्रो थियो भन्नाले अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि खासै त्यस्तो मजबुत खालको, त्यस्तो बलियो खालको फ्यामिली थिएन, किनभने सङ्खुवासभा जस्तो एउटा दुर्गम ठाउँबाट काठमाडौँमा पढ्न आउनु नै एउटा त चुनौतीको कुरा थियो होइन। त्यसमा पनि ललित कला अलिकति महँगो विषयमा पनि पर्थ्यो पढ्नको लागि। अब त्यो एकदमै विद्यार्थी कालमा धेरै नै स्ट्रगल गर्नु पर्यो चित्रकला सिक्नको लागि होइन। अब आफू बाँच्नको लागि, आफू पढ्नको लागि यहाँनिर काठमाडौँमा विभिन्न किसिमको कामहरू गर्नु पर्यो, जस्तो साइनबोर्ड लेख्ने कामहरू भयो होइन, यस्ता यस्ता बागबजारतिर यस्तो कामहरू पनि गरियो, कति अब भारी बोक्दै पनि हिँडियो होइन। अब विद्यार्थी कालमा अब खर्च चाहियो, घरबाट त बुवाहरू आमाहरू अब धेरैजना हाम्रो त जान परिवारहरू फ्यामिलीहरू धेरैजना हुनुहुन्थ्यो, 9-10 जनाको फ्यामिली हुनुहुन्थ्यो। त्यसमध्ये पनि म सबैभन्दा कान्छा छोरा होइन। त्यस कारणले गर्दाखेरि अब बुवाको खासै जागिर थिएन, अनि अब आमाको पनि जागिर हुने कुरो भएन। सम्पूर्ण हाम्रो चाहिँ खेती किसानको भरमा चल्ने हुनाले घरबाट पनि खासै अब पैसा आउने अवस्था थिएन। आफूले नै स्ट्रगल गर्नु पर्थ्यो आफ्नो चाहिँ अब पढाइको लागि, पढाइ खर्चको लागि होइन। सानोतिनो अब बागबजारतिर अब यस्तै पेन्टहरू यस्तै यस्तै सिक्दै सिक्दै अब थोरै, एकदम थोरैभन्दा थोरै तलबमा काम गरिन्थ्यो होइन। त्यही गर्दा गर्दै अब कामहरू सिकियो, ललित कला जोइन गरियो, भर्ना गरियो। नाम निकाल्नु पनि त्यो बेला एकदम गाह्रो थियो। त्यो बेला एकदमै कम्पिटिसन हुन्थ्यो, जम्मा 50जना, वर्षमा 50जनाको मात्रै कोटा हुन्थ्यो ललित कला क्याम्पसमा होइन। त्यो बेला एकदम नाम निकाल्न पनि एकदम स्ट्रगल गर्नु पर्थ्यो, एकदम सङ्घर्ष गर्नु पर्थ्यो। केही कुरा बनाउन सकिएन भने नाम निकाल्नै गाह्रो हुन्थ्यो। त्यस कारणले गर्दा हामीले ललित कला क्याम्पसमा भर्ना गर्नको लागि पहिल्यै नै 3-4 महिना अगाडिदेखि नै केही कुराहरू हामीले सिकिसकेको हुनुपर्थ्यो होइन, र मात्रै हाम्रो नाम निस्किन चाहिँ सम्भव हुन्थ्यो। त्यसै क्रममा अब हामीले चाहिँ अब यस्तो दुःख, विभिन्न किसिमको दुःख गर्दै पढ्दै पढ्दै यहाँसम्म आयो र अब अहिलेसम्म चाहिँ ठिकै छ होइन। अब एउटा कलाकारितामै कला कार्य गरेर नै बाँचिएको छ, दुःख सुख यस्तै छ।
53 सालबाट कलेजबाट औपचारिक रूपमा चाहिँ यहाँले यात्रा सुरु गर्दै गर्दाखेरि कहाँ आइपुगे पछाडि चाहिँ बोध भयो कि अब चाहिँ म यसैमा लागेर मेरो जिन्दगी यसैमा बनाउँछु भन्ने चाहिँ कतिखेर आएपछि त्यो बोध भयो तपाईँलाई?
53 सालदेखि जुन भर्ना गरेर चाहिँ अब पढ्न थाल्यो, त्यसपछि अब 55, 56, 57, 57, 58, 57, 58 सालबाट चाहिँ होइन अब मैले केही चित्रहरू अब बनाउन सक्ने भइसकेको थिएँ। 3-4 वर्षको बिचमा चाहिँ अब मैले ललित कला क्याम्पसहरूबाट पनि धेरै कुराहरू सिकेर विभिन्न किसिमको अनुभवहरू गर्दै जाँदाखेरि अब चित्रहरू पनि एकदम मैले चाहिँ बनाउन सक्ने भइसकेको थिएँ। अब मेरो आर्टहरू, चित्रहरू चाहिँ बिक्न पनि थालिसकेको थियो। यो काठमाडौँको जुन ग्यालेरीहरूमा, ठमेलको ग्यालेरीहरूमा मैले बनाएको पेन्टिङहरूको डिमान्ड पनि हुन थालेको थियो। अब त्यसरी आफ्नो कामहरू, आफ्नो चित्रहरू बिक्न थालेपछि मलाई आश भयो कि अब म पनि बाँच्न सक्छु होला, मेरो पेन्टिङहरू पनि बिक्न थालेछ भन्ने हिसाबले अब चाहिँ त्यो 56, 57, 57 सालदेखि चाहिँ म पूर्ण रूपमा यस्तो किसिमको सिर्जनाहरू गर्ने, आर्टहरू गर्ने, हिमालहरू बनाउने, स्ट्रिट गल्लीहरू गर्ने होइन, यस्तो दरबार स्क्वायर, हेरिटेज अलिकति ऐतिहासिक सम्पदा टाइपका चाहिँ संरचनाहरू, यस्ता किसिमको चित्रहरू बनाउँदै बेच्न थाल्यो भनौँ न। ग्यालेरीहरूले अब डिमान्ड गर्न थाल्यो हाम्रो कामहरू हेरेर। अनि धेरै त्यतिखेर त अब धेरै पैसा त दिँदैन थियो ग्यालेरीहरूले, ठिक ठिकै थोरै थोरै अब जे होस् आफ्नो खर्च चल्थ्यो, गुजारा चल्थ्यो। त्यति नै खेरदेखि नै 56 57 सालदेखि नै आफ्नो चाहिँ आफ्नो कामहरू त्यसरी सेल गरेर अब यही कला क्षेत्रमै अब म लागेर यहीप्रति यसलाई केही गर्छु भन्ने हिसाबले लागेको छु।
जस्तो यो चित्रकलामा पनि विभिन्न विधाहरू हुन्छन् सर, सरको खास विधा के हो अथवा कुन माध्यममा त के छ त्यो पनि थोरै जानकारी गराइदिनु न सर।
चित्रकलामा खासमा चाहिँ अब भिजुअल आर्टिस्ट, म चाहिँ भिजुअल आर्टिस्ट भनौँ न, भिजुअल आर्टिस्ट भन्छ यो समसामयिक, यसलाई चाहिँ कन्टेम्पोररी नै भन्छ होइन, कन्टेम्पोररी नै हो मेरो चाहिँ सब्जेक्ट। कन्टेम्पोररीमा पनि मेरो चाहिँ विशेष गरेर चाहिँ यो वाटर कलर भन्छ। वाटर कलर भनेको जल रङ, जल रङ माध्यमबाट बढी म काम गर्न रुचाउँछु होइन। मैले धेरै जसो सिर्जनाहरू जल रङमै गरेको छु। एक्रेलिक साथसाथै अब एक्रेलिक कलरहरू र अरू पनि मिडियम माध्यमहरू छन्, त्यसमा चाहिँ अलिकति कमै काम गरिन्छ र अहिलेसम्म चाहिँ बढीभन्दा बढी मैले गरेको सिर्जनाहरू चाहिँ वाटर कलर पानी रङमा नै छ।
जस्तो यो भन्न चाहिँ अब सबै बुझिएको हुँदैन, फेरि पनि भन्न चाहिँ तेल रङ भनिन्छ, तपाईँले अहिले भन्नु पानी रङ भनिन्छ, विभिन्न भनिन्छ, यसको तात्विक फरक केही हुन्छ सर यसको?
एकदम हुन्छ। पानी रङ भनेको चाहिँ एकदमै पारदर्शी रङ हो होइन। यसमा हामीले चाहिँ रङमा पानी मिसाएर गरिने एउटा सिर्जना हो, कुनै पनि एउटा चित्र हो, त्यसलाई चाहिँ हामी पानी रङ माध्यम भन्छौँ, यसलाई चाहिँ वाटर कलर मिडियम भन्छौँ। र यो चाहिँ एकदमै ट्रान्सप्यारेन्सी हुन्छ, अत्यन्तै चाहिँ तपाईँको कस्तो भने पारदर्शी हुन्छ। त्यो पारदर्शी नै वाटर कलरको एउटा खासियत हो। त्यसको सबभन्दा राम्रो चिज चाहिँ त्यही हो, जुन पारदर्शी किसिमको चाहिँ हामीले देखाउन सक्छौँ। र अरू माध्यमहरूमा जस्तो एक्रेलिक ओइलहरूमा जुन वाटर कलरको जस्तो चाहिँ पारदर्शिता देखाउनलाई अलिकति गाह्रै हुन्छ र देखाए पनि वाटर कलरको जस्तो चाहिँ हुँदैन होइन। वाटर कलर भनेको चाहिँ यस्तो यस्तो माध्यम छ, त्यसको जुन त्यो हामीले पेन्टिङ हेरेपछि थाहा हुन्छ। अब यसै भन्नुभन्दा पनि होइन, अब पेन्टिङमा चाहिँ अब भित्रबाट भित्र, ओजेलभित्र के अरे चाहिँ स्याडोभित्र पनि स्याडोभित्र पनि चाहिँ विभिन्न किसिमको त्यो पारदर्शिता जुन खालको देखाइन्छ, त्यो खासियत, त्यो गुण नै वाटर कलरको एकदम विशेषता हो भन्नुपर्छ।
सर, यो कलरको माध्यमले पनि यसको चित्रकला टिक्ने नटिक्ने भन्नेमा पनि त्यस्तो गेममा पनि केही फरक पार्छ यिनीहरूले सर?
हजुर।
यो चित्रकला कति लामो समयसम्म त्यसको वास्तविकता रहिरहने भन्ने कुरामा पनि यो कलरले पनि फरक पार्छ सर?
हजुर हजुर, त्यो फरक पार्छ। सबभन्दा बढी टिक्ने, टिकाउको हिसाबले हेर्ने हो भने त अलिकति जुन आयल पेन्टिङ भन्छ, जो तेल रङ भन्छ, तेल रङ चाहिँ अब अलिकति ग्यारेन्टी छ अहिलेसम्मको इतिहासमा। तेल रङ नै बढी टिकाउको हिसाबले त तेल रङ नै हुन्छ होइन। अब वाटर कलर पनि धेरै टिकाउ हुन्छ, तर वाटर कलरमा कस्तो भने अब हामीले कुन खालको चाहिँ मेटेरियल्स प्रयोग गऱ्यौँ, कुन खालको चाहिँ सामानहरू हामीले प्रयोग गरौँ भन्ने कुरामा भर पर्छ होइन। अब जस्तो कलरको क्वालिटी, कतिको क्वालिटी हामीले चलाउँछौँ र कागजहरू जुन वाटर कलर हामी कागजमा बनाइन्छ, कागज कुन खालको क्वालिटीमा बनेको छ अथवा त्यो इन्टरनेसनल क्वालिटी हो कि होइन अथवा त्यो तपाईँको एसिड फ्री हो कि होइन भन्ने कुरामा निर्भर गर्छ। जस्तो फ्रान्सतिर बनेको कागजहरू हुन्छ, जुन आर्चिस पेपर हुन्छ, अरू अरू थुप्रै वाटर कलरको जुन पेपरहरू हुन्छ, कागजहरू हुन्छ, त्यसमा हामीले गरियो भने अवश्य पनि त्यो पेन्टिङ धेरै वर्षसम्म टिकाउ हुन्छ, किनभने त्यहाँ किरा लाग्दैन होइन। त्यो त्यो तपाईँको चाहिँ त्यसमा रङ उड्दैन, त्यो खालको त्यसले गर्दाखेरि अब अनि रङहरू पनि त्यस्तै खालको क्वालिटी हुन्छ जुन इन्टरनेसनल क्वालिटीहरू अब जस्तै थुप्रै किसिमका छन्। अब जस्तो कोरियन कम्पनी छ, जस्तै लन्डन युकेको के अरे युकेमा बनेको छ, फ्रान्समा छ होइन। यस्तो यतातिर बनेको रङहरू हामीले प्रयोग गरियो भने बढी नै टिक्ने हुन्छ र त्यो पनि झन्डै झन्डै तपाईँको सयौँ वर्षसम्म टिक्छ होइन।
अब हामी थोरै
त्यो त्यो त्यस कारणले गर्दा।
हजुर सर, जस्तो अब थोरै कुरा गरौँ अब बजारको।
हजुर सर।
अब चित्रकला भनिसकेपछि यसैमा जीवनयापन गर्ने कुरा आइरहँदाखेरि अहिलेको सन्दर्भमा एउटा चित्रकारले यसैमा लागेर जीवन चलाउँछु भन्ने भन्छ भने यो कतिको सम्भव छ अहिलेको हाम्रो बजार, नेपाली बजारमा?
यस्तो छ सर, अब अवश्य पनि चित्रकलामा एउटा चाहिँ कस्तो भने अनुशासन चाहिन्छ होइन, एउटा मेहनत अनुशासनमा भर पर्छ। अब चित्रकलाकारी त सिक्यो मान्छेले होइन, तर त्यसलाई चाहिँ उसले सही किसिमले सदुपयोग गर्न सकेन अथवा मेहनत गरेन र उसले चाहिँ नेग्लिजेन्स गर्यो भने अब त्यसलाई गाह्रै हुन्छ। अब गफै मात्रै गर्यो, कुरै मात्रै गर्यो भने उसले आर्ट गरेन अथवा उसले मेहनत गरेन, धेरै राम्रो किसिमले चाहिँ मेहनत गरेर उसले चाहिँ आफ्नो जुन कलाकारिताहरू बाहिर देखाउन सकेन र अरूको निम्ति मनपर्ने खालको पेन्टिङ बनाउन सकेन भने त त्यो चित्रकारलाई गाह्रै हुन्छ सर होइन। अब यो भनेको चाहिँ साधना हो, यो चित्रकारिता भनेको चाहिँ एकदम साधना हो, यो सागर हो, समुद्र हो होइन। यसको गहिराइ यतिसम्म डुब्नुपर्छ। यो यसको अहिलेसम्म मैले यसको जुन कलाकारिता क्षेत्रमा लागेर अहिलेसम्म जुन त्यसको मैले जुन समुद्रको जुन गहिराइसम्म पुग्न सकेकै छैन, म त अहिले बिचतिरै हिँड्दैछु भने यसको यति अथाह अथाह छ। यसमा जति गहिरेर हामी भित्रसम्म जान सक्छौँ, जति मेहनत गर्न सक्छौँ र जति हामीले राम्रो सिर्जना गर्न सक्यौँ भनेदेखि अवश्य पनि कलाकारिता क्षेत्रमा लागेर राम्रै मान्छेले पैसा कमाउन सक्छ, आफ्नो जीवन धान्न सक्छ भन्ने मलाई लाग्छ।
सर, जस्तो नेपाली चित्रकलाको यसको बजारीकरणको प्रक्रिया, यसको त्यो प्रणाली कस्तो छ अथवा कसरी चाहिँ त्यो मान्छेसम्म, व्यक्तिसम्म पुग्छ, त्यो बिक्री वितरण कसरी हुन्छ, के छ हाम्रो प्रणाली चाहिँ, त्यो पनि थोरै जोडौँ न सर।
यस्तो छ, अब खास गरेर चाहिँ अब यो चित्रकारिता गर्दै गर्दाखेरि हामीले अब एउटा कुरा त त्यो कलाकारले कतिको राम्रो पेन्टिङ बनाउँछ अथवा त्यो मान्छेको नाम कतिसम्म चलेको छ होइन, यो चाहिँ बाहिर बाहिर देखिने कुरा हो होइन। अब मान्छेले गफ गरेर हुँदैन। सबभन्दा पहिलो कुरा त डिमान्ड, कुनै पनि एउटा राम्रो कलाकारले बनाएको छ भने आहा यो कलाकारले बनाएको पेन्टिङ त राम्रो हुन्छ भनेर जुन खालको चाहिँ एउटा सन्देश सबैमा जान्छ नि, अब अवश्य पनि उसको आर्टको डिमान्डहरू हुन्छ नै होइन। अनि अब जस्तो अब यसको बिजनेस को हिसाबले हेर्ने अथवा यसलाई चाहिँ कसरी बजारीकरण गर्ने भन्दाखेरि चाहिँ अब पहिलो कुरो त हामीले आफ्नो चित्र राम्रो सिर्जना गर्न सक्नु पर्यो। राम्रो चित्र सिर्जना गरेर त्यसलाई हामीले प्रदर्शनीहरूमा, सोलो एक्जिबिसनहरूमा अथवा ग्रुप आर्ट एक्जिबिसनहरूमा राखिन्छ होइन। अनि त्यो राखिएको जुन कलाकृतिहरूलाई चाहिँ अब अलिकति अब जस क्लाइन्टहरू भनौँ होइन, कस्टमरहरू, उहाँहरूलाई चाहिँ जानकारी पनि गरिन्छ। र एउटा कुरा त्यो पाटो त्यो छ भने अर्को कुरा चाहिँ एउटा अलिकति कमर्सियल्ली लाग्ने हो भने कमर्सियल चाहिँ अब त्यति धेरै पैसा चाहिँ हुँदैन कमर्सियलमा, तर बजारीकरण चाहिँ त्यहाँबाट पनि गर्न सकिन्छ। जस्तो कि अब नेपाली आर्टहरू चाहिँ विशेष गरेर यो कमर्सियल टाइपले काम गर्ने जुन आर्टहरू हुन्छ त्यो चाहिँ धेरै जसो ल्यान्डस्केपिङ दृश्यहरू भयो, जस्तो पोर्ट्रेटहरू भयो होइन, यस्तो चिजहरू चाहिँ यस्तो कुराहरू चाहिँ हाम्रो आर्ट पसलहरूमा मजाले आर्ट पसलहरूले लिन्छ र त्यो आर्ट पसलहरूले चाहिँ प्राय गरेर विदेशीहरूलाई अथवा नेपालकै पनि कुनै आर्ट कलेक्टरहरूलाई चाहिँ उहाँहरूले त्यो सेल गर्नुहुन्छ। एउटा पक्ष त्यो छ भने अर्को पक्ष चाहिँ हामीले कुनै पनि ग्यालेरीहरूमा एक्जिबिसन प्रदर्शनी गरेर र कुनै पनि आर्ट कलेक्टरहरूलाई जानकारी गराएर उहाँहरूलाई बोलाएर अथवा चाहिँ मिडियामा ल्याएर होइन आफ्नो आर्टको प्रचार प्रसार गरेर त्यहाँबाट पनि आर्टहरू सेल गर्न सकिन्छ भनौँ। त्यसरी पनि सेल गरिराखिएको छ सर। यसरी बजारीकरण त यसरी पनि भइराखेको छ।
भन्नुको मतलब एउटा राम्रो चित्रकारले अहिले नेपालको सन्दर्भमा राम्रो चित्र बनाएर पनि आफ्नो जिन्दगी चलाउन सक्ने अवस्था छ भनेपछि।
एकदम छ। जस्तो नेपालमा धेरैजना कलाकारहरू हुनुहुन्छ, मेरै साथीहरू पनि हुनुहुन्छ, मभन्दा अग्रज गुरुहरू हुनुहुन्छ, मभन्दा अग्रज मेरै आफ्नै चाहिँ साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो राम्रै किसिमले चाहिँ जीविकोपार्जन गरिराख्नु भएको छ। उहाँहरूको नाम छ। जब कलाकारिता क्षेत्रमा चाहिँ उहाँहरूले नाम कमाउनुहुन्छ, उहाँको आर्ट अवश्य पनि बिक्री हुन्छ।
अब हामी चित्रकलाको अन्य पाटोलाई एकछिनमा केलाउँछौँ। मैले थोरै यहाँसँगै जोडिन चाहेँ। यहाँ नेपालमै एउटा स्थापित चित्रकारको रूपमा एउटा राम्रो जीवनयापन गरिरहेकै अवस्थामा चाहिँ यहाँ अचानक वैदेशिक यात्रामा साउदी पुग्नुभयो, त्यो पनि थोरै जोडौँ न, के कारण थियो, कसरी किन एउटा चित्रकार त्यता पुग्नुपर्ने अवस्था आयो, त्यो पनि थोरै जोडौँ न सर।
ए हजुर, हुन्छ हुन्छ सर। यो कस्तो भने अब यो निकै अगाडि वर्ष, यो चाहिँ 16-17 वर्ष अगाडिकै कुरा हो होइन। जुन बेला म एउटा कलाकारिता क्षेत्रमा रमाइराखेको थिएँ, कलाहरू आफ्नो आर्टहरू सेल गरिराखेको थिएँ, जीविकोपार्जन भइरहेको थियो होइन, आफ्नो फ्यामिली पालिरहेको थिएँ, बच्चाहरू पालिरहेको थिएँ। अचानक के भयो भने देशमा चाहिँ अब अलिकति देशमा अलिकति कस्तो भने यो उथुल पुथुल भयो भने, जस्तो अब द्वन्द्वकाल आयो, जुन द्वन्द्वकाल जुन खालको जुन माओवादी द्वन्द्वकाल आइसकेपछि बिस्तारै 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 देशको स्थिति अलिकति खराब हुँदै गयो होइन। देशको स्थिति खराब हुँदै गएपछि अब एकदम अब सबै मलाई मात्रै आर्टिस्ट कलाकारलाई मात्रै होइन, हरेक बिजनेस क्षेत्र भनौँ, हरेक क्षेत्रमा होइन, हरेक क्षेत्रमा त्यसले चाहिँ असर गर्दै गयो होइन। अब त्यसको असरले गर्दाखेरि अब नेपालमा जुन द्वन्द्वकाल चर्किएपछि अब मान्छेको आफ्नो सुरक्षा राम्रो किसिमको भएन, विदेशीहरू पनि नेपाल घुम्न आउनको लागि चाहिँ उहाँहरूलाई पनि अब अलिकति अप्ठ्यारो होइन, नेपालमा आफ्नो ज्यानको सुरक्षा हुँदैन, त्यहाँ चाहिँ लाइफ ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि विदेशीहरूले पनि नेपालमा आउन छोडे। एकदमै अब हामीलाई पनि अलिकति यहाँबाट अर्को ठाउँ जाँदा पनि हामीले अब जता पाए त्यतै सेक्युरिटी अथवा त्यहाँ बम पड्किन्छ कि होइन, गाडीमा बम पड्किन्छ कि, या चाहिँ नि अब आर्मीले गोली ठोक्ला कि, माओवादीबाट गोली ठोक्ला कि, अथवा यस्तै किसिमको डर त्रास विभिन्न किसिमको थियो होइन। यो अब तपाईँको चाहिँ यो 8-10 वर्ष जुन खालको यस्तो खालको समस्याले गर्दाखेरि के भयो भनेदेखि अब नेपालमा धेरैजना कलाकारहरूलाई पनि, अथवा म कलाकार मात्रै नभएर अब बिजनेसम्यानहरू होइन, अब यो व्यापार व्यवसाय गर्ने विभिन्न किसिमको आर्थिक चपेटमा पर्न थाल्यो। अनि अब कलाकारहरूलाई पनि त्यसको असर भयो। ठमेलमा हामीले चित्रहरू बेचिन्थ्यो, ठमेलको ग्यालेरीहरूले अब भाडा तिर्न नसक्ने अवस्था आयो होइन। अब हामीले चित्र मात्रै दिएर के गर्ने, उनीहरूको बिक्री वितरण नभएपछि बिस्तारै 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 कलाकारको आर्टहरू पनि एकदमै कम सेल हुने, अनि व्यवसाय के अरे व्यापार बिजनेस नहुने भएपछि हाम्रो आर्टहरू पनि के अरे बिक्री नहुने।
अब हामीले त जानेको भनेको आर्ट मात्रै हो, यो पेन्टिङ गर्न मात्रै जानेको छ, अरू काम त खासै जानेको छैन होइन। अब काम त्यो बेलाको अवस्थामा काम पाउन पनि एकदमै गाह्रो। अब त्यस कारणले गर्दाखेरि अलिकति हाम्रो अब मलाई पनि आफ्नो व्यवहारलाई चाहिँ अब मेन्टेन गर्नको लागि, आफ्नो फ्यामिलीलाई मेन्टेन गर्नको लागि होइन, अब मैले के सोचेँ भने म पनि अब दुई वर्ष जति 3 वर्ष जति चाहिँ विदेश जान्छु। विदेशमा गएपछि केही पैसा कमाइन्छ, त्यसो भएपछि त्यतिन्जेलसम्ममा देशमा केही होला, केही सुधार होला भनेर चाहिँ म त्यो अवस्थामा चाहिँ म 2007तिर चाहिँ म उता विदेशतिर गएँ होइन। विदेशमा गएर अनि म फेरि अरू कामको लागि चाहिँ होइन, म अब ढुङ्गा के अरे यो ढुङ्गा माटो बोक्ने अथवा विभिन्न किसिमको लेबरमा नगएर म चाहिँ एउटा डेकोरेटिभ आर्टिस्टको रूपमा होइन, एज अ डेकोरेटिभ आर्टिस्टको रूपमा डेकोरेसनको कामहरू को लागि चाहिँ म त्यसरी विदेश जानु परेको हो।
जस्तो तपाईँ विदेश गइरहँदाखेरि पनि चित्रकलासँगै सम्बन्धित काममै तपाईँ जानुभएको हिसाबले गर्दाखेरि त्यहाँ के कस्ता कुराहरू सिक्नुभयो र त्यो सिकेका कुराहरू अहिले नेपालमा अथवा कति कसरी लागू भइरहेको छ त्यो पनि थोरै जोडौँ न सर।
हजुर एकदम। मलाई त कस्तो नि, मलाई त ब्याचलर्स यहाँबाट ब्याचलर्स ललित कलाबाट ब्याचलर्स पढेर चाहिँ जाँदाखेरि मलाई एउटा गर्व, एउटा चाहिँ एक किसिमको एउटा घमण्ड जस्तो पनि थियो, अलिकति गर्व पनि थियो होइन। ए म त ब्याचलर्स पास गरेर गएको, अब विदेशमा गएर राम्रै कमाउँछु, आर्ट विषयहरू चाहिँ पेन्टिङ विषयहरू राम्रै जानेको छु भनेर जुन खालको एउटा भित्र एउटा मलाई एउटा चाहिँ गर्व थियो। तर विदेशमा गइसकेपछि म चाहिँ एकैचोटि खङ्ग्राङ खुङ्ग्रुङ झरेँ। किन भन्दाखेरि अब यहाँको हामीले पढेको विषय र त्यहाँ हामीले गर्ने जुन आर्टको विषय एकदमै आकाश र जमिन फरक भयो होइन, बिल्कुल केही थाहै छैन। अब हामी डेकोरेटिभ आर्टको लागि गएको, उहाँ गएपछि अब विभिन्न किसिमको त्यहाँ अब कामको गर्ने शैली फरक हुँदो रहेछ, त्यहाँको चाहिँ मिडियमहरू, त्यहाँको जुन त्यहाँ चलाइने जुन मेटेरियल्सहरू पनि फरक हुँदो रहेछ, त्यहाँको टेक्निक जुन काम गर्ने टेक्निकल कुराहरू पनि धेरै किसिमको फरक हुँदो रहेछ। अनि मलाई चाहिँ लगभग दुई महिनादेखि 3 महिना जति चाहिँ त्यो काम सिक्नको लागि मात्रै लाग्यो। अनि वास्तवमा हामीले कला केही सिकेकै रहेनछ जस्तो लाग्यो कि म यहाँबाट चाहिँ एकदम एउटा घमण्डको साथ गएको थिएँ जुन विदेशमा काम गर्नको लागि होइन। उहाँ गएपछि त म त अब एकदम हेरे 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 होइन, अब त्यस्तो हुँदो रहेछ। किनभने त्यहाँको काम गर्ने शैली, त्यहाँ गरिने जुन खालको जुन टेक्निकहरू, त्यहाँ गर्ने डेकोरेसनको टेक्निकहरू विभिन्न किसिमको त्यहाँ हुँदो रहेछ। त्यो सिक्नलाई हामीलाई 3-4 महिना त लाग्यो। त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ विभिन्न किसिमको सिलिङ डिजाइनहरू हुन्छ होइन, सिलिङ डिजाइनहरू भयो, वालको डेकोरेसनहरू भयो, अनि यो वालमा गरिने जुन डेकोरेसनहरू भयो, एकदम ऐना जस्तो टल्किने वालहरू हुन्छ त्यहाँनिर। अनि फ्रान्सी भन्छ, त्यहाँ स्टुकको पेन्टिङ भन्छ, अनि मार्बलेक भन्छ होइन, विभिन्न किसिमको त्यो जुन फ्रेसको पेन्टिङहरू भन्छ। अब त्यस्तो त हामीले जिन्दगीमा यहाँ सुनेको पनि थिएन नेपालमा होइन। त्यहाँ गएपछि त्यस्तो स्टुको भन्ने चिजहरू सुनियो, स्टेन्सिलिङ वर्कहरू भन्ने सुनियो। अब हरेक तपाईँको चाहिँ वालहरूमा उनीहरूको चाहिँ घरको जुन वालको रुमको वालहरूमा, सिलिङहरूमा, यस्तो कार्लिसहरूमा विभिन्न किसिमको डिजाइन बुट्टादेखि लिएर एकदमै रोयल टाइपको चाहिँ त्यो डिजाइन गर्नु पर्दो रहेछ। अनि मैले त यस्तो कुरा यहाँ केही सिकेकै थिइनँ। अनि एक दिन अब हामीलाई मैले त के सोचेँ भने म त धेरै राम्रो गर्छु भनेर सोचिरहेको थिएँ। हाम्रो त्यहाँको एकजना सुपरभाइजरले एक दिन हाम्रो टेस्ट लियो होइन। जाँदाखेरि टेस्ट लिँदाखेरि हामीले एउटा यस्तो खालको त्यो कार्लिस भन्छ माथि सिलिङ र वालको जुन बिचमा लगाइने जुन बुट्टा होइन, त्यो बुट्टा ल्याएर लगभग 1 मिटरको बुट्टा ल्याएर दुईजना मान्छेले दुईजना आर्टिस्ट गएका थियौँ हामी। त्यो दियो अनि लो तपाईँले यो पेन्ट गर्नुहोस् भनेर हामीलाई दियो। अब हामीले त मैले त यहाँ नेपालमा के देखेको थिएँ भने अब त्यस्तो बुट्टाहरू भएपछि विभिन्न किसिमको रङ लाउने कि डिफ्रेन्ट डिफ्रेन्ट पातमा हरियो लाउने, त्यो फ्लावरमा रातो लाउने, पिङ्क लाउने होइन, अनि यस्तै यस्तै बुट्टाहरूमा त्यो खालले गरेर अनि धेरै राम्रो मेरो लागि गरेको थिएँ। अनि यसो हेर्दा राम्रै पनि थियो। भरे लास्टमा त त्यहाँको त्यो सुपरभाइजर त हाँस्यो कि यस्तो पनि डेकोरेसन हुन्छ, यस्तो पनि बनाउँछ भनेर। किनभने त्यो साउदी, कतार, दुबई भन्ने ठाउँ यस्तो रहेछ कि रातो कलर मन नपराउने, हरियो कलर मन नपराउने, पहेँलो कलर मन नपराउने होइन, उनीहरूलाई त्यस्तो मन पर्दैन रहेछ। किनभने हाम्रो नेपालको यहाँको नेचर, यहाँको वातावरण, यहाँको हावापानी र उहाँको मिल्दैन, बिल्कुलै मिल्दैन। त्यो भनेको चाहिँ दुबई, कतार, साउदी यो जुन गल्फ कन्ट्री हो, उहाँहरूले उहाँहरूको कलर चोइस भनेको पनि जुन बालुवाको कलर हुन्छ नि, स्यान्ड कलर एकदम त्यो स्यान्ड जस्तो कलर मात्रै मन पराउँदो रहेछ उता। अब हामीले त रातो, निलो, पहेँलो, हरियो यस्तो यस्तो झिल्के मिल्के बनाइएको थियो। सुपरभाइजरले हाँसेर क्यान्सल हुँदैन यो त, यस्तो त हुँदैन, तिमीहरूले केही थाहै रहन्छ, तिमीहरूलाई जानेकै रहन्छ भनेर अनि हामीलाई त्यो गरेको थियो कि एकदम इन्ट्रेस्टिङ कुरा पनि। अनि सरी भन्यो, हामीले जानेको यति भन्यो। अनि पछि पछि बिस्तारै बिस्तारै काम गर्दै गइसकेपछि त्यो सिक्दै गइयो, एन्टिक डिजाइन कसरी गर्ने, रोयल डिजाइनहरू चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले पछि सिक्यौँ 3-4 महिनापछि।
ती त्यहाँ धेरै नयाँ कुरा सिकिरहिसके पछाडि त्यसलाई नेपालमा पनि लागू गर्ने सन्दर्भमा अथवा त्यो लागू गर्नुपर्छ भन्ने कुरा अथवा त्यसलाई यहाँ लागू गर्ने कति कुरा सन्दर्भमा यहाँले त्यो प्रयास गर्नुभयो भने अथवा के छ त्यो उतै सिक्यो छोडियो कि अथवा यता पनि काम दिइराखेको छ त्यो?
सर हुन्छ, हामीले यहाँ नेपालमा फर्किसकेपछि म 2013मा फर्किएको हो होइन। 2013मा फर्किसकेपछि मैले धेरैवटा प्रोजेक्टहरूमा त्यो खालको काम पनि गरेँ। जस्तो कि पोखरामा एउटा प्रोजेक्ट गरेँ, मैले एउटा पोखरामा प्रोजेक्ट गरेँ, अनि अर्को लुम्बिनीमा अर्को एउटा त्यस्तै खालको प्रोजेक्ट गरेँ होइन, एकदमै रोयल टाइपको डिजाइन। एकजना मेरो साथी पनि हुनुहुन्थ्यो यहाँनिर, उहाँ पनि उतै चाहिँ गल्फ कन्ट्रीमै काम गरेको, यस्तै डेकोरेसनकै काम गरेको साथी हुनुहुन्थ्यो। अनि उहाँहरूसँग मिलेर हामीले यहाँ नेपालमा पनि त्यस्तो खालको स्टेन्सिलिङ वर्कहरू अनि यो रोयल डिजाइन खालको चाहिँ डेकोरेसनहरू हामीले चाहिँ थुप्रै ठाउँमा हामीले गऱ्यौँ र काठमाडौँमा पनि धेरै ठाउँमा हामीले गऱ्यौँ। र पछि पछि यो अब दोहोरी साँझहरूमा पनि त्यो सिनहरू बनाउने, ल्यान्डस्केपिङ सिनहरू बनाउने अनि डेकोरेसन कामहरू गर्ने यस्तो यस्तो कामहरू धेरै नै हामीले नेपालमा गऱ्यौँ। हामी आउँदै आइन्जेलसम्म त त्यस्तो खालको खासै चलेको थिएन, तर अहिले नेपालमा पनि त्यो खालको डिजाइनहरू, त्यस्ता खालका स्पेसल डेकोरेसन भन्दा पनि त्यो पेन्टिङ वालहरू चाहिँ धेरै नै चलिराखेको छ, वाल आर्टहरू चाहिँ। तर खास गरेर त्यो रोयल डिजाइन जुन खालको एन्टिक डिजाइनहरू होइन त्यो, अनि मोडर्न डिजाइन कस्तो, रोयल डिजाइन कस्तो भन्ने कुराहरू चाहिँ अहिले पनि खासै त्यति चाहिँ छैन। त्यो सामान्य खालको जुन पेन्ट गर्नेहरूले गर्नुहुन्छ, तर त्यसमा पनि खासै त्यति चित्त बुझ्दो चाहिँ मलाई लाग्दैन होइन। किन मैले चाहिँ त्यहाँ 7 वर्ष जति चाहिँ त्यो सम्बन्धितसँग चाहिँ काम गरेको हुनाले यो डेकोरेसन सम्बन्धित चाहिँ अलिअलि नलेज छ भनौँ न। अनि यहाँ नेपालमा पनि मैले धेरै ठाउँमा भन्नाले 6-7 ठाउँ जति, धेरै त गरिएन, 6-7 ठाउँ जति त्यस्तो खालको डिजाइनहरू गरियो। हजुर सर।
जस्तो अहिले अब मैले जस्तो यहाँ पनि धेरै घरहरूमा बनाउँदाखेरि चाहिँ हाम्रो जीवित खड्का मगर जो यस कार्यक्रमको संयोजक हुनुहुन्छ उहाँ पनि यो डेकोरेसनमै काम गर्नुहुन्छ र मैले पनि यहाँका लोकलहरू घरहरूको हेर्दाखेरि भित्तामा होस् अथवा छतमा होस् त्यसको त्यो डिजाइन नै त्यो पेन्टिङ गरेर अलग्गै किसिमको बनाइएको हुन्छ। नेपालमा पनि कसै कसैले त्यस्तो बनाएको मैले देखेको छु। त्यो यदि हाम्रो नेपाली समुदायलाई पनि त्यो ती वाल पेन्टिङको त्यो धारणालाई लान सक्ने हो भने त्यो कला क्षेत्र अझै फस्टाउने सम्भावना देखिन्छ होला नि त। त्यसको लागि केही काम गर्न सकिएला कि नसकिएला?
एकदम सकिन्छ सर। यो नेपालमा पनि धेरै यसो अहिले जस्तो पूर्व क्षेत्र, पूर्व इटरीतिर भयो, अनि यता पथरीतिर भयो, मेरो भाइहरू हुनुहुन्छ, उहाँ पनि विदेशतिर काम गरेर आउनुभएको हो। यस्तो खालको कामहरू, यो जुन रोयल डेकोरेसनहरू, डिजाइनहरू जुन खालको काम गर्ने साथीहरू धेरै जसो चाहिँ गल्फ कन्ट्रीहरूमा काम गरेर दुबईतिर, साउदी अरब, दुबई, कतारतिर काम गरेर त्यो कम्पनीमा काम गरेर नेपालमा आएर उहाँहरूले त्यो कुरालाई फलो गरेर धेरै ठाउँमा डेकोरेसन गरेको उहाँहरू पनि हुनुहुन्छ। मेरो साथीहरू नै अहिले काम गरिराख्नु भएको छ, बुटोलतिर भयो, अनि धरानतिर भयो होइन, अनि काठमाडौँतिर पनि उहाँहरूले चाहिँ यो कुराहरू गर्नुभएको छ। जस्तै ठमेलतिर पनि गरेको मैले देखेको छु। मैले धेरैजना चिनेको साथीहरूलाई, अनि कसले गर्छ यस्तो खालको काम भनेर सोद्धाखेरि, सोध्दै लाँदाखेरि चाहिँ आफूले चिनेको हुँदो रहेछ। उहाँ पनि विदेशमा काम गरिसकेको, साउदी, कतार, दुबईतिर काम गरिसकेको कलाकारहरू, आर्टिस्टहरू आएर नेपालमा पनि त्यो कुरालाई फलो गरेर चाहिँ गरिराख्नु भएको रहेछ। गर्न सकिन्छ त्यो खालको डेकोरेसन गरेर चाहिँ हामीले एकदमै सजाउन सकिन्छ होइन। अब तर यहाँ के हुन्छ भने सर, अब गर्न त सकिन्छ, तर प्रब्लम के हुन्छ भने अब खर्च अलिकति त्यस्तो खालको डेकोरेटिभ टाइपको हामीले वालहरू गर्दा, सिलिङहरू गर्दाखेरि चाहिँ अलिकति खर्च बढी हुन आउँछ होइन। अनि त्यस कारणले गर्दाखेरि अलिक खर्च गर्न चाहँदैनन् होइन। अब धेरै धेरै नै अब अलिकति पैसावाला मान्छे, अलिक धनाढ्यहरूले चाहिँ गराउनु पनि हुन्छ, धेरै गराएको पनि देखेको छु मैले होइन। अब सामान्य खालको नागरिकले चाहिँ अलिक गर्न गाह्रै हुन्छ सर यो। र अहिले जति पनि हजुरले देख्नुहुन्छ यो जस्तो रेस्टुरेन्टहरूमा धेरै चलेको छ। हामीले प्रायः गर्ने भनेको रेस्टुरेन्टहरूमा अहिले त एक किसिमको ट्रेन्ड चलेको छ कि यो डेकोरेसन गर्ने, यो राम्रो खालको सिलिङ बनाउने, आकाशमा चरासरा उडेको चाहिँ नि, बादल मडारिएको होइन, रुखसुख भएको, फुलसुल फुलिराखेको, यस्तो यस्तो खालको धेरै यस्तो रेस्टुरेन्टहरूमा देख्न पाइन्छ। यो पनि त्यो प्रभावै हो जुन बाहिरकै प्रभावै हो नेपालमा पनि छिरेको होइन। अहिले चाहिँ त्यति धेरै छैन। यो 2 वर्ष 3 वर्ष अगाडि चाहिँ धेरै नै त्यसको ट्रेन्ड चलेको थियो। हामी पनि एकदम व्यस्त थियौँ त्यस्तो कामहरूको लागि होइन। अहिले चाहिँ अब अलिकति आर्थिक मन्दीको कारणले गर्दा पनि होला, नेपालको जुन स्थिति अहिले खासै त्यति मजबुत खालको छैन होइन। अब मान्छेहरूले वैयक्तिक चिजहरूमा चाहिँ अलिकति अन्नेसेसरी चिजहरूमा चाहिँ पैसा खर्च गर्न चाहनुहुन्न होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति कम छ र कतिपयले त फेरि गरिराखेको पनि देखिन्छ होइन। अब त्यस्तै छ, गर्न सकिन्छ राम्रो किसिमले डेकोरेसनलाई पनि नेपालमा गरेर त्यो खालको किसिमको हामीले राम्रो किसिमले गर्न सकिन्छ भनौँ न।
पक्कै पनि चित्र भन्ने बित्तिकै भित्तामा चित्र राख्ने मात्रै नभएर पनि त्यो आफ्नो भित्तालाई पूर्ण पूर्ण रूपमा चित्रै चित्र बनाएर अथवा त्यसलाई अलग ढङ्गले डेकोरेसन गरेर पनि आफ्नो घरलाई सुन्दर बनाउन सकिन्छ। यदि तपाईँहरू त्यो पनि चाहनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म थोरै अब चित्रकला र राज्यसँग जोडिएको थोरै केही पाटो अब म थोरै जोड्न चाहन्छु। यो चाहिँ अब साहित्य होस्, कला क्षेत्र, कुनै पनि क्षेत्र चाहिँ राज्यसँग कुनै न कुनै रूपमा जोडिएको हुन्छ र त्योबाट राज्यले त्यसमा केही न केही दायित्व देखाउनुपर्छ भन्ने हाम्रो अपेक्षा रहेको हुँदाखेरि अब तपाईँ एउटा चित्रकार भएको हिसाबले लामो समयदेखि यसैमा आबद्ध भएको हिसाबले एउटा चित्रकारको हिसाबले उसले राज्यबाट के अपेक्षा गरिरहेको हुन्छ त्यो पनि जोडौँ न सर थोरै।
अब चित्रकारको हिसाबले अब राज्यले जति जुन कलाकारहरूलाई सुविधाहरू दिनुपर्ने हो त्यो जति चाहिँ हामीले अपेक्षा गरेअनुसार हुन सकेको छैन नेपालको सन्दर्भमा होइन। जस्तो कलाकारहरूले आफ्नो आर्ट सिक्नुहुन्छ, कलाकारिता सिकेर चाहिँ अब आफ्नो आर्टहरूलाई चाहिँ आफ्नै स्टुडियो मात्रै सीमित, आफ्नै स्टुडियो मात्रै काम गरिराख्नु भएको छ। अब सरकारले चाहिँ खास गरेर अब कलाको विकासको लागि चाहिँ हेर्ने हो भने अथवा गर्ने हो भने अलिकति कलाकारहरूलाई एउटा यस्तो खालको माहौल हुनु पर्यो भने यस्तो खालको माहौलहरू सिर्जना गरिदिनु पर्यो कि जुन धेरैजना कलाकारहरूको एउटा आर्ट भिलेज जस्तो चाहिँ बनाइदियो भने होइन, त्यसमा चाहिँ धेरैजना कलाकारहरू एकै ठाउँमा आएर चाहिँ अब आर्टहरू गर्नुहुन्छ, सिर्जना गर्नुहुन्छ, धेरैजना आर्टको प्रचार प्रसार पनि हुन्छ। अहिले जे जति अब नेपालमा चलिराखेको छ आर्टहरू आफ्नै स्टुडियोभित्रै मात्रै सीमित छ होइन। अब त्यो कसैले देख्न पाउँदैन। बाहिरी रूपमा, सार्वजनिक रूपमा चाहिँ आर्टिस्टहरूलाई एउटा आर्ट भिलेज जस्तो बनाएर त्यहाँनिर चाहिँ संसारभरको मान्छेहरूलाई अथवा नेपालकै पनि कलाकारहरूलाई त्यहाँ गएर हेर्ने जुन वातावरण चाहिँ भयो भने एकदम राम्रो हुन्छ। त्यसको लागि अब सरकारले लगानी गर्नु पर्यो, कलाकारहरूलाई चान्स दिनु पर्यो होइन। त्यस्तो हामीले 2-3 वर्ष अगाडि इन्डोनेसियामा पनि हामीले हेरेको थियौँ, त्यो खालको एउटा आर्ट भिलेजमा हामीले भिजिट गर्ने एउटा मौका पाएको थियौँ। त्यहाँनिर लगभग लगभग 300-400 जना कलाकारहरूको एउटा एक ठाउँमा यस्तो स्टुडियो थियो त्यहाँनिर होइन। हामीले उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको आर्टहरू त्यहाँ हेर्न पाइयो, एकदम खुसी लाग्यो। हामीले उहाँहरूको जुन खालको त्यो आफ्नो आफ्नो जुन शैलीको जुन आर्टहरू चाहिँ देख्न पाउँदा एकदम खुसी लाग्यो। नेपालमा पनि त्यस्तो खालको होस्, त्यस्तो खालको चाहिँ सरकारले त्यस्तो खालको नीति ल्याओस्, सम्पूर्ण चाहिँ एउटा कलाकारहरूको कलाको एउटा स्टुडियो यस्तो ठाउँ यस्तो मार्केट जस्तो होस् होइन। जस्तो मानिलिउँ भृकुटी मण्डप, भृकुटी मण्डपमा चाहिँ कलाको चाहिँ स्टुडियो चाहिँ 50-60 वटा स्टुडियो नेपाली एकदम राम्रो स्टुडियो भयो भने त्यहाँ भिजिटरहरू कति आउँथ्यो होला घुम्नलाई होइन, आर्ट कति बिक्थ्यो होला त्यहाँ होइन। प्रत्यक्ष रूपमा कलाकारको चाहिँ जीवनस्तर अवश्य पनि निस्किन्थ्यो होला अघि होइन। तर त्यो अहिलेसम्म भएको छैन। त्यो त्यतातिर पनि सरकारले ध्यान जाओस् जस्तो लाग्छ। र अब नेपालमा अझै आर्टको विकास गर्नको लागि विभिन्न किसिमको कार्यक्रमहरू ल्याओस् होइन। जस्तो विदेशमा राम्रो राम्रो आर्ट गर्ने राम्रो राम्रो कलाकारहरूलाई चाहिँ नेपालमा उहाँहरूलाई चाहिँ निम्तो गरेर उहाँहरूको डेमोन्स्ट्रेसनहरूको जुन हेर्ने जुन वातावरण, डेमोन्स्ट्रेसन हेर्ने वातावरण, उहाँहरूको जुन टेक्निक शैलीहरू जुन खालको चाहिँ एकदम संसारमा प्रख्यात जुन कलाकारहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ त्यसरी उहाँहरूको डेमोन्स्ट्रेसन हेर्ने जुन वातावरण बनाओस्। र त्यसो गर्दाखेरि अब नेपालीहरू जुन जुन किसिमको एउटा एउटा स्तरमा हिँडिराखेको छ नेपालको कलाकारहरू। उहाँहरूको जुन इन्टरनेसनल खालको चाहिँ त्यो आर्टिस्टहरू ल्याएर चाहिँ उहाँहरूको टेक्निकहरू नेपालले सिक्न सक्यो भने, नेपाली कलाकारहरूले सिक्न सक्यो भने अवश्य पनि नेपालको कला योभन्दा पनि अझ माथिल्लो स्तरमा उक्लिन्छ भन्ने मलाई त्यस्तो लाग्छ। जस्तो चाइनाले गर्छ, जापानले गर्छ होइन, नेपालकै पनि कतिजना कलाकारहरू जानुभएको छ चाइनामा, जापानमा। नेपालको जुन उहाँहरूलाई लागेको युनिक टेक्निकहरू चाहिँ सिक्नको लागि अथवा सिकाउनको लागि कलाकारहरूलाई खर्च गरेर जापान सरकारले नेपालैबाट पनि कतिजना कलाकारहरू गएर उहाँहरूलाई सिकाउनु भएको छ। चाइनामा गएर कतिजना कलाकारहरूले सिकाउनु भएको छ। किनभने उहाँहरूले चाहिँ एकदम नयाँ कुराहरू सिक्न चाहनुहुन्छ नि, त्यही भएर नेपालको कलाकारले उहाँ गएर सिकाउँछ नि होइन, उहाँहरूले जान्नुहुन्छ नि। त्यस्तै नेपालले पनि एकदमै राम्रो राम्रो कलाकारहरूलाई, विदेशी कलाकारहरूलाई नेपालमा ल्याएर चाहिँ उहाँहरूको टेक्निक जुन नेपाली कलाकारहरूलाई सिकायो भने अथवा त्यसो गरेको खण्डमा चाहिँ नेपाली कलाको स्तर अझ माथिल्लो स्तरमा पुग्छ। यो पनि गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ कलाकारहरूको आर्थिक अवस्था के कस्तो छ नेपालमा, कुन कलाकारले कति दुःख गरिरहेछ अथवा गरेको छ कि, अथवा त्यो कलाकार सुखमा छ कि, अथवा त्यो कलाकार सहर काठमाडौँको हो कि या त्यो कलाकार बाहिर जिल्लाको हो कि, कुन खालले उसको लाइफमा स्ट्रगल गरिराखेको छ, त्यतातिर पनि अलिकति सरकारले चाहिँ ध्यान दिएर कलाकारहरूलाई चाहिँ एउटा एग्रिमेन्ट गरेर होइन, जस्तो वर्षमा यदि कुनै राम्रो कलाकार छ, बाहिरको कलाकार छ भने वर्षमा उसले चाहिँ एग्रिमेन्ट गर्न सक्छ कलाकारहरूसँग होइन। जस्तो उसलाई चाहिँ अब केही पैसा दिएर ल वर्षमा चाहिँ ल मलाई यतिवटा पेन्टिङ चाहिँ चाहियो होइन, यतिवटा 4वटा 5वटा पेन्टिङ बनाइदिनु, तिमीलाई 2 लाख 3 लाख रुपियाँ कलाकारलाई चाहिँ हामी दिन्छौँ भन्ने खालको त्यस्तो खालको कार्यक्रम ल्यायो भने पनि त्यो सरकारले गर्न सक्छ। एकदम त्यो कलाकारहरूको दिमागमा नआएको मात्रै हो होइन, यहाँ जुन सरकारमा बस्ने उसमा नआएको मात्रै हो। यदि कलाकारहरूसँग त्यो खालको एग्रिमेन्ट गर्यो भने कलाको पनि विकास हुन्छ र एउटा कलाकार पनि बाँच्ने आधार बन्छ। कतिपय कलाकारहरूलाई गाह्रो छ होइन, आर्ट कलाकार बेचेर आफ्नो जीविकोपार्जन गर्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि अलिकति सरकारले पनि त्यो खालको नीति ल्यायो भने राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है।
जस्तो यो कला क्षेत्रकै चित्रकलाकै क्षेत्रलाई विकास गर्नका लागि र कलाकारकै हितका लागि काम गर्नका लागि भनेर सरकारले चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठानको पनि स्थापना गरिदिएको छ। कुलपति प्राज्ञहरू पनि त्यहाँ हुनुहुन्छ। यसले चाहिँ खासमा के गर्छ र अथवा के गर्दै आएको छ त्यो पनि थोरै जोडौँ न सर।
अब नेपालको कलाकारिता विकास गर्नको लागि भनेर चाहिँ अब ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान भन्ने एउटा अब संस्था छ कलाकारहरूको लागि काम गर्ने भनेर। अब खास अझै जति गर्नुपर्ने हो होइन, कलाकारहरूको लागि अझ जति गर्नुपर्ने हो त्यति गरे जस्तो लाग्दैन। हुन त अब अलिकति अब यो सालको एक्जिबिसनमा, यो सालको राष्ट्रिय कला प्रदर्शनीमा अलिकति नयाँ तरिकाले प्रदर्शनी गरेको छ। जस्तो कि सातैवटा प्रदेशमा गएर चाहिँ एकाडेमी गएर त्यहाँको सातैवटा प्रदेशको कलाकारहरूलाई जमघट गरेर उहाँको चित्रहरू चाहिँ सातैवटा प्रदेशमा चाहिँ उहाँहरूले त्यो गराउनु भएको छ, एक्जिबिसन गराउनु भएको छ। जस्तो कोशी प्रदेश भयो, अनि यता 2 नम्बर प्रदेश यो उसमा भयो, त्यसपछि यो हरेकवटा जस्तो बुटवल, काठमाडौँ, यो सबै प्रदेशहरूमा चाहिँ उहाँको स्थानीय कलाकारहरूलाई जमघट गरेर कला एक्जिबिसन गरेर त्यहाँबाट फेरि सेलेक्ट गरेर फेरि नेसनल आर्ट एक्जिबिसन काठमाडौँको लागि चाहिँ उहाँहरूले ल्याएर फेरि यहाँ पनि गराउनु भएको छ। त्यो चाहिँ अलिकति एउटा राम्रो पक्ष जस्तो पनि लाग्छ होइन, किनभने अब सबै कलाकार चान्स पाउनुभयो यो सालदेखि, नत्र भने पहिला भनेदेखि पोहोर सालदेखि चाहिँ यो एकाडेमीले सबै काठमाडौँमै मात्रै केन्द्र बनाएर प्रदेशको कलाकारहरूको आर्टहरू मगाएर एक्जिबिसन गर्ने गरेको थियो र यो सालदेखि चाहिँ अलिकति चेन्ज गरेको छ, परिवर्तन गरेर सातै प्रदेशमा गएर उहाँहरूको कलाकारितालाई चाहिँ उजागर गर्ने काम चाहिँ गरेको छ। यो चाहिँ एउटा नयाँ काम भएको छ। र अरू कुरा त अब त्यस्तै हो होइन, अब एकाडेमीले अझ उसले सोचेको होला अझै नयाँ तरिकाले कुन किसिमले जाने भन्ने कुरा चाहिँ उहाँहरूले नै सोच्नु भएको होला र यसपालिको नयाँ काम चाहिँ अलिकति त्यो देखिएको छ।
पक्कै पनि देश विदेशमा रहनुभएका थुप्रै चित्रकारहरूलाई चाहिँ समेट्न सकेको छैन भन्ने एउटा आरोप छ। भोलिका दिनमा त्यो सम्भव होला भनेर हामी आशा गर्न सक्छौँ, होइन सर?
हजुर हजुर हजुर।
जस्तो अब यसको अन्तर्राष्ट्रिय बजार समय रह्यो भने हामी नेपाली चित्रकलाको अन्तर्राष्ट्रिय बजार कस्तो छ अथवा के कसरी त्यहाँ पुग्छ भन्ने कुरा थोरै जोड्छौँ। मैले त्योभन्दा अगाडि थोरै जोड्न चाहेको कुरा के भन्दाखेरि जस्तो हामीले यस कार्यक्रममा साहित्यसँग जोडिएका पनि कुराहरू गर्छौँ र जस्तो साहित्यले चाहिँ समाज रूपान्तरणमा यसको भूमिका रहन्छ भनेर हामीले दाबी गर्दै आएका छौँ र त्यो कुरा हामी छलफल र बहस पनि गर्दै आएका छौँ। चित्रकलाको चाहिँ केही भूमिका रहन्छ कि रहँदैन समाजमा, अथवा यसको समाजमा के प्रभाव हुन्छ, अथवा चित्रकलाले समाजलाई के दिन्छ, त्यो पनि थोरै जोडौँ न सर।
चित्रकला त समाजको ऐना हो भन्नुपर्दाखेरि होइन। चित्रकला भनेको एउटा समाजमा समाजको कुराहरू हामी देखाउन सक्छौँ। जस्तो मेरो ब्याकग्राउन्डमा एउटा चित्र देख्नु भएको छ, देखिराख्नु भएको छ होइन, त्यो मेरो सिर्जना हो र मैले त्यो सिर्जनाको टाइटल मैले दिएको छु।
देखिरहेको।
त्यसको टाइटल भनेको चाहिँ आमा र प्रकृति हो होइन, आमा र प्रकृति। अनि त्यसमा पनि आदिवासी मैले जोडेको छु, आदिवासी आमा र प्रकृति। वास्तवमा यो आदिवासी भनेको यो प्रकृति जस्तै हो होइन। जसरी प्रकृति ढुङ्गा माटो वनस्पति विभिन्न किसिमको जोडिन्छ, अनि अब यो आदिवासी भनेको पनि त्यस्तै धेरै पुरानो, एकदमै यो ढुङ्गा माटोसँग जोडिएको कुरा हो। अनि त्यसमध्ये पनि अब आदिवासी भनिसकेपछि अब उसले लाउने आफ्नो जुन कल्चर भनौँ न, आफ्नो परम्परा, त्यो कुराहरू झल्किन्छ होइन। जस्तो मैले त्यो पेन्टिङमा चाहिँ मैले यो बगरको ढुङ्गालाई हजुरलाई थाहा छ, बगरको ढुङ्गा होइन, बगरको जुन ठुल्ठुला नदीहरूले जुन बनाउने जुन बगर हो, बगरको ढुङ्गाको आकृतिबाट मैले यहाँ देख्न सक्नुहुन्छ, बगरको ढुङ्गाकोबाट मैले मान्छे एकजना यो हाम्रो चाहिँ किराँत एकजना आइमेको मैले मुहार चित्र त्यहाँ कोरेको छु होइन। त्यो चाहिँ र त्यो ढुङ्गाकै मैले ढुङ्गा टाँसेको त होइन, म हातैले बनाएको हो त्यो ढुङ्गाहरू चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो यसले चाहिँ के देखाउँछ भने हाम्रो संस्कृति, हाम्रो समाज संस्कृति देखाउँछ होइन। यो खालको चित्र फेरि नेपालमा मैले पहिलोचोटि नै गरेको होइन। यो खालको यो खाले जुन ढुङ्गा बगरको जुन ढुङ्गालाई गरेर त्यसलाई चाहिँ संयोजन गरेर कुनै पनि एउटा महिलाको आकृति निकाल्नु एउटा आफैमा चुनौतीपूर्ण कार्य पनि हो। र चित्रकला भनेको चाहिँ अब समाज देखाउँछ, समाजको हाम्रो ऐना भने मैले अघि नै अब समाजभित्र जस्तो ल्यान्डस्केपिङ भयो, त्यसको चाहिँ अब डेली लाइफहरू भयो होइन, र हरेक किसिमको चाहिँ कलाको माध्यमबाट यो एकदम कनेक्टेड हुन्छ। यो हजुरको चाहिँ यो समाज र आर्ट भनेको चाहिँ एकदमै एकदमै रिलेटेड कुरा हो। हरेक कलाकारहरूले कुनै न कुनै एउटा समाजको कुरालाई चाहिँ आफ्नो क्यानभासमा उतारेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि एकदमै रिलेटेड कुरा हो।
जस्तो अब हामी समयको अन्त्य अन्त्यमा पनि छौँ, मैले थोरै अब अन्तर्राष्ट्रिय बजारको पनि कुरा गर्न चाहेँ। नेपाली चित्रकला अन्तर्राष्ट्रिय बजारहरूमा पनि गइरहेको हामी सुन्छौँ होइन, अन्तर्राष्ट्रिय बजारसम्म हाम्रो पहुँच कस्तो छ अथवा डिमान्ड के छ हाम्रो, त्यो पनि थोरै कसरी बजार त्यहाँसम्म पुगिरहेको छ त्यो पनि थोरै जोडौँ न सर।
यो जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय स्तरमा नेपाली कलाको चाहिँ बजार त छन त छ, तर जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। किन छैन भन्दाखेरि अब जुन एउटा सम्बन्धित सङ्घ संस्थाहरू अथवा सरकारी लेभल सरकारी स्तरबाट चाहिँ हुनुपर्ने हो होइन, नेपाली कलालाई प्रचार प्रसार गर्नुपर्ने हो, हरेक कन्ट्रीमा लगेर चाहिँ नेपाली कलाहरूलाई चाहिँ देखाउनु पर्ने हो, सो गर्नुपर्ने हो होइन। जस्तो विभिन्न किसिमको विकसित देशहरू अमेरिका भयो, जापान भयो, चाइना भयो, हरेक कन्ट्रीहरूमा चाहिँ नेपाली कला राम्रो राम्रो नेपाली कलाहरूलाई चाहिँ लगेर चाहिँ बेला बेलामा चाहिँ जुन एकाडेमीहरूले अथवा सम्बन्धित सरकारी गभर्मेन्ट तहबाट चाहिँ नेपाली कलालाई चाहिँ प्रचार प्रसार गर्नुपर्ने हो र त्यसलाई चाहिँ अब चाहिँ बेच्नुपर्ने भनौँ न होइन। अब एक आर्थिक रूपमा एउटा चाहिँ कला भनेको त आर्थिक रूपमा चाहिँ एकदमै चाहिँ राम्रो कुरा पनि हो। भोलि आर्ट भने जस्तो मोनालिसाको कुरा गर्ने हो भने अब मोनालिसा जुन लियोनार्दो दा भिन्चीले बनाएको मोनालिसा अहिले चाहिँ अरबौँ रुपियाँमा त्यो पनि भेट्न गाह्रो हुन्छ, त्यसको मूल्य त्यति छ।
त्यस कारणले गर्दा नेपालमा पनि एकदमै इन्टरनेसनल क्वालिटीका कलाकारहरू हुनुहुन्छ होइन नेपालमा, जुन विदेशीले पनि च्यालेन्ज गर्न नसक्ने कलाकारहरू नेपालमा हुनुहुन्छ है। जस्तो उदाहरणको लागि मानिलिउँ हाम्रो यो जुन कन्टेम्पोररी काम गर्ने अथवा यो ट्रेडिसनलमा काम गर्ने होइन, परम्परागत शैलीमा काम गर्ने जुन कलाकारहरू हुनुहुन्छ, नेपालको कलाको जुन स्तर छ नि त्यो इन्टरनेसनल कलाकारलाई पनि गर्न नसक्ने खालको चाहिँ नेपालमा छ। त्यो कलाकारितालाई विभिन्न किसिमको देशमा गएर प्रचार प्रसार गर्नु पर्यो, अलिकति त्यसलाई टेवा दिनु पर्यो होइन। अनि यसको यो भनेको यसरी गर्ने हो यस्तो भनेर त्यसलाई अलिकति बढी प्रचार प्रसार गर्न सक्यो अथवा सरकारले चाहिँ त्यो स्तरमा लान सक्यो भनेदेखि अवश्य पनि नेपाली कला भोलि विश्वमा एक नम्बरमा आउन पनि सक्छ होइन। जस्तो उदाहरणको लागि एउटा नेपाली कला हिजो अस्ति एउटा उदाहरणको लागि हेर्ने हो भने हिजो अस्ति भर्खरै यो 2 हप्ता अगाडि मात्रै नेपाल आर्ट काउन्सिलले चाहिँ डेट is second भनेर एक्जिबिसन गरेको थियो। त्यहाँ लगभग लगभग 140वटा को हाराहारीमा पेन्टिङहरू थिए। 140वटा पेन्टिङहरू एक्जिबिसन भएकोमा 50देखि 60वटा जति पेन्टिङहरू त्यहाँ सेल भएको मैले देखेँ होइन। त्यो भनेको एकदम राम्रो हो, किनभने त्यहाँ एकदम क्वालिटीको आर्टहरू थिए, धेरै राम्रो राम्रो कलाकारज्यूहरूले चाहिँ पेन्टिङ गर्नुभएको थियो। उहाँहरूको आर्टको कलाको स्तर पनि धेरै राम्रो थियो। र त्यसमा मेरो पनि एउटा पानी रङको चित्र सेल भएको थियो, त्यहाँ सोल्ड भएको थियो होइन। एकदम खुसीको कुरा, राम्रै मूल्यमा बिक्री भएको थियो। त्यसले गर्दाखेरि नेपालमा पनि यसरी चाहिँ हाम्रो आर्टहरू बिक्री हुन्छ भने अझ त्यो क्वालिटीको आर्टहरूलाई चाहिँ विभिन्न किसिमको विदेशमा चाहिँ हामी त्यो एकाडेमीले थ्रुबाट अथवा गभर्मेन्टको तहबाट चाहिँ कलाकारहरूलाई चाहिँ कलाकारको कलाकृतिहरू चाहिँ प्रचार प्रसार गर्न सक्नुभयो भनेदेखि अन्तर्राष्ट्रिय मार्केट चाहिँ यसले पनि राम्रो गर्न सक्छ भन्ने मलाई मेरो बुझाइ हो।
जस्तो हरेक देशमा म्युजियमहरू हुन्छ, त्यहाँनिर विभिन्न देशका सामग्रीहरूले कलेक्सन गरेर राखेको हुन्छ, त्यसले पनि प्रचार गरिरहेको हुन्छ। जस्तो मेरै आफ्नो एउटा अनुभव के भन्दाखेरि कुनै समय म यहाँको एउटा नामी म्युजियममा काम गर्थेँ। त्यहाँ म्युजियममा काम गरिरहँदाखेरि त्यहाँनिर चाहिँ विश्वका 113वटा देश सहरका चाहिँ सामग्रीहरू त्यहाँ कलेक्सन गरेर राखिएको छ। त्यसमा सबैभन्दा धेरै चाहिँ भारतबाट कलेक्सन गरिएको छ र नेपालको चाहिँ एउटा मात्रै मल्लकालीन बुद्धलाई त्यहाँ राखिएको छ। यसरी हेर्दाखेरि हामीले पनि त्यहाँनिर अलिकति पहुँच बढाउन सक्ने हो भने हाम्रो पनि त्यहाँ कलाकृति अझै बेसी आउन सक्थ्यो होला नि त। यसमा चाहिँ के गर्न सकिएला भन्ने कुरा पनि रहला नि त सर यसो।
यसमा चाहिँ अब सबभन्दा पहिला त सरकारको गभर्मेन्ट पोलिसी नै हुन्छ होइन, गभर्मेन्टले नै चाल्नुपर्छ। गभर्मेन्टले त्यो खालको कदम चालेर चाहिँ नेपाली कलाकारितालाई चाहिँ अब देश विदेशसम्म चाहिँ लगेर त्यो खालको चाहिँ उहाँहरूको सरकारी स्तरमा चाहिँ कुरा गरेर नेपाली कलालाई पनि त्यहाँसम्म पुर्याउन सकियो भनेदेखि पक्कै पनि त्यहाँबाट धेरै प्रचार प्रसार हुन्छ नेपाली कलाको होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो चाहिँ पोलिसी भनेको चाहिँ गभर्मेन्टकै पोलिसी हुन्छ होइन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ।
अब म थोरै अन्तर्राष्ट्रिय प्रसङ्गमा आइरहँदाखेरि तपाईँ विभिन्न प्रदर्शनीका सिलसिलामा विभिन्न देशहरू पनि गइसक्नु भएको छ, त्यहाँका चित्रकलाहरू पनि हेर्नु भएको छ र हाम्रो चित्रकलाहरू पनि त्यहाँ पुगेका छन्। हामीले भन्न सक्छौँ कि हाम्रो अरू चित्रकलाभन्दा हाम्रो यो चाहिँ विशेषता छ, जसले गर्दा चाहिँ यो चाहिँ नेपाली चित्रकला हो भनेर छुट्याउन सक्ने त्यस्तो केही विशेष आधारहरू छ हामीसँग?
विशेष आधार थुप्रै छ होइन। अब हाम्रो नेपाली आफ्नै किसिमको शैली हुन्छ। अब नेपाली जस्तो इन्टरनेसनल आर्ट एक्जिबिसनहरूमा जाँदाखेरि नेपाली एउटा छुट्टै मौलिकता, नेपालीको एउटा छुट्टै मौलिकता छ। छुट्टै मौलिकता भन्नाले अब ट्रेडिसनल आर्टहरूमा देख्न पाइन्छ जुन अरू देशहरूसँग मिल्दैन होइन। अब यहाँको मठ मन्दिरहरू छुट्टै किसिमको छ। हामी प्राय नेपालीले आर्टहरू पेन्टिङहरू इन्टरनेसनल लेभलमा गर्दाखेरि प्राय हाम्रो नेपाललाई चिनाउने किसिमका जुन मठ मन्दिरहरू, हिमालहरू होइन, यस्ता किसिमका गरिन्छ भनेदेखि अब जुन अब कन्टेम्पोरेरी आर्टमा गर्ने हो भने नि नेपालकै विषयवस्तुसँग जोडेर, नेपालकै म्याच खाने कुराहरूलाई जोडेर होइन, नेपालकै चाहिँ माटोको गन्ध आउने खालको पेन्टिङहरू चाहिँ गरिराखिएको हुन्छ। त्यसले पनि अलिकति मेरो विचारमा लाग्छ त्यो नेपालको छुट्टै किसिमको अलिकति अरूको भन्दा फरकै देखिन्छ। हरेक एक्जिबिसनमा हामी आफै पनि पार्टिसिपेट भएका छौँ।
जस्तो चाइनामा, इन्डोनेसियामा जाँदाखेरि अथवा कुनै कुनै कन्ट्रीहरूमा हामी जाँदाखेरि नेपालको अलिकति हेर्दाखेरि नेपालको शैली पनि अलिकति फरकै छ अरू कन्ट्रीको भन्दा होइन। त्यसले गर्दाखेरि अलिकति फरकपन चाहिँ हुन्छ नै।
उहाँहरूको प्रतिक्रिया चाहिँ के रहन्छ? त्यस्तो केही विशेष प्रतिक्रियाहरू पाउनु भएको याद छ नेपालको चित्रकलालाई लिएर?
प्रतिक्रिया त राम्रो हुन्छ। अब उहाँहरूले भन्नुहुन्छ होइन, यस्तो खालको त अब कुनै कन्ट्रीमा पनि छैन, कुनै देशमा पनि हुँदैन यो खालको मठ मन्दिर अथवा यो खालको आर्किटेक्टहरू होइन। हामीले अब धेरै यसो हामी कलाकारहरूले वाटर कलर, विशेष गरेर वाटर कलर आर्टिस्टले त झन् के हामीले त मैले त मेरो विषय त झन् अलिक के छ भनेदेखि धेरै यसो हाम्रो जुन ऐतिहासिक हेरिटेज भनौँ न, ऐतिहासिक चिजहरूलाई बढी मैले प्रायोरिटी दिएको हुन्छु। पुरानो एकदम ऐतिहासिक ठाउँहरू नेपालको एकदम प्रचार प्रसार गर्न लायक अनि एकदमै पुरानो खालको एन्टिक खालको एकदमै हिस्टोरिकल प्लेसहरू भयो, यो चिजहरूलाई मैले मेरो क्यानभासमा चाहिँ यसले चाहिँ बढी प्रायोरिटी पाउँछ। त्यसले गर्दाखेरि अलिकति अरूको उसमा चाहिँ हामीले यस्तो खालको खुब राम्रो रहेछ। मैले बङ्गलादेश जाँदा एक्जिबिसन गर्दा पनि मेरो आफ्नै ठाउँको आफ्नै माटो सुहाउँदो आफ्नै पेन्टिङहरू बनाएको थिएँ होइन। उहाँहरूले खुब तारिफ गर्नुभयो, ओहो नेपाल कति राम्रो रहेछ, यस्तो मन्दिरहरू, यस्तो चाहिँ गजुर भएको होइन, यस्ता चाहिँ सुनौलो गजुर भएको त्यो, यस्ता चाहिँ प्यागोडा शैलीका टेम्पलहरू यस्तो एकचोटि घुम्न आउनु पर्यो हामी पनि नेपाल भनेर थुप्रै कलाकारहरूले त्यहाँको साथीहरूले भन्नुहुन्थ्यो होइन। र कतिजना हाम्रो जुन नेपाली आर्किटेक्ट जुन डिजाइनहरू देखेर ऐतिहासिक ठाउँहरू देखेर पनि लोभिन्छन्, उहाँहरू आउन चाहन्छन् होइन।
सर, हामी अन्त्यमा चाहिँ छोटोमा अब नयाँ पुस्ता जो यस क्षेत्रमा आउन चाहन्छ, जो आइरहनु भएको छ, उहाँहरूलाई विशेष केही सुझाव दिन चाहनुहुन्छ?
अब सुझाव भन्दा पनि होइन, अब खास गरेर मलाई अब डि बि राई भनेर चिन्नुहुने सम्पूर्ण सबैलाई मेरो नमस्कार भन्न चाहन्छु। र आर्टहरू हजुरहरूले पनि नेपाली कला एक्जिबिसन प्रदर्शनीहरू हुँदाखेरि अथवा कुनै खालको अलिकति दर्शकले पनि चासो लिनुपर्छ, नेपालमा कस्तो खालको पेन्टिङहरू तयार भइराखेको छ, नेपालीहरूले कस्तो कस्तो खालको चाहिँ पेन्टिङहरू बनाइराख्नु भएको छ होइन। कला कुनै पनि प्रदर्शनीहरू हुँदाखेरि अथवा कहीँ कतै हो कार्यशाला पेन्टिङ वर्कसपहरू हुँदाखेरि सकेसम्म सर्वसाधारण अब आर्ट इन्ट्रेस्टेड हुने आर्ट लभरहरूले आएर भिजिट भ्रमण पनि गर्नुपर्छ होइन भन्ने लाग्छ। र उहाँहरूले पनि अब आर्टको नेपाली कलाकारले मात्रै प्रचार प्रसार गरेर पनि पुग्दैन, अरू अरू जनमानसले पनि नेपाली कलालाई चाहिँ देशदेखि लिएर विदेशसम्म चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ टेवा पुर्याउनुपर्छ होइन। उहाँहरूको पनि एउटा दायित्व हुन्छ, किनभने कला भनेको पनि एउटा मान्छेलाई एकदम चाहिने एउटा चिज हो। आर्ट बिना यो केही पनि हुँदैन होइन। हरेक कुरा आर्टले एउटा मनोरञ्जन दिन्छ, इन्टरटेनमेन्ट दिन्छ। कलाले चाहिँ अब हाम्रो नेपालको संस्कृति बोल्छ होइन, नेपालको माटो बोल्छ। त्यसले गर्दाखेरि नेपाली कलालाई उहाँहरूले मन पराइदिनुहोस् भन्न चाहन्छु। उहाँहरूले पनि अब प्रचार प्रसार गरिदिनुहोस् नेपाली कलालाई भन्न चाहन्छु।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। व्यस्त समय, अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। पक्कै पनि आजको बसाइ सुन्दर रह्यो होला, उपलब्धिमूलक रह्यो होला भन्ने हाम्रो अपेक्षा रहेको छ। लामो समयदेखि चित्रकलामा र सक्रिय रहँदै आउनुभएका चित्रकार डि बि राईज्यू आजको बसाइमा हामीसँग रहनुभयो। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई हामी एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। प्रत्यक्ष रूपमा हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, साथसाथै लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको साथ सहयोगले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र भोलिका दिनमा पनि यो साथ सहयोग यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र आजको बसाइमा रहनुभएको थियो चित्रकार डि बि राईज्यू र अर्को हप्ता सर केही भन्नु बाँकी छ सर? सुन्दर।
हजुर।
यति भन्दै अर्को हुन्छ सर, यहाँलाई पनि विशेष धन्यवाद छ।
हवस्, धन्यवाद।
भोलिका दिनमा अझै सुन्दर चित्रहरू बनाउँदै जानुहोस् र अझै देश विदेशसम्म यहाँको चित्रकला फैलिँदै जाओस् भनेर हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अर्को हप्ता यस्तै एकजना पाहुनाको साथमा आउने बाचा गर्दै काठमाडौँबाट जोडिनुभएका चित्रकार डि बि राईज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
हवस्, नमस्ते सर। हवस्, नमस्ते, धन्यवाद।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।